जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरीको नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 11 महिना 16 गते। कहिले यो सूचना, यो विज्ञापन कहिले खुलाएको छ? 2081 साल 11 महिना 16 गते यो विज्ञापन खुलाएको छ। अब तपाईहरु यहाँ तल हेर्नु, यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण समूह, कानुन उपसमूह र साधारण समूह लेखा उपसमूहतर्फका देहाय पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त फार्म बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। अब यहाँ 1 नम्बरमा रहेको छ दरखास्त लिने मिति रहेको छ। यहाँ क नम्बरमा मिति 2081 11 महिना 18 गते बिहान 10 बजेदेखि 2081 साल 12 महिना 19 गते कार्यालय समयसम्म। ख नम्बरमा अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले मिति 2081 11 महिना 12 गते 11 महिना यहाँ रहेको छ मिति 2081 12 महिना 22 गतेभित्र स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। 2 नम्बरमा सम्पर्क मिति र समय रहेको छ। सम्पर्क मिति, समय र स्थान। क नम्बरमा सम्पर्क मिति 2081 12 महिना 25 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँमा तपाईहरुको सम्पर्क मिति हुन्छ। कहिले? 2081 12 महिना 25 गते। 3 नम्बरमा दरखास्त फारम दर्ता गर्ने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँ। अब यहाँ 4 नम्बरमा रहेको छ आवश्यक माग पद सङ्ख्या। अब कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। यहाँ रहेको छ पद रहेको छ 1 नम्बरमा सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ खुलाएको छ। विज्ञापन नम्बर यहाँ रहेको छ। खुल्लामा 4 जना रहेको छ। आदिवासी 1, मधेसी 1, दलित 1, पिछडिएको क्षेत्र 1, जम्मा 8 जनाको लागि विज्ञापन खुलाएको छ सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदमा। अब यहाँ रहेको छ 2 नम्बरमा सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूह। विज्ञापन नम्बर यहाँ रहेको छ। खुल्लामा 11 जना, महिला 3, आदिवासी 3, मधेसी 2, दलित 1, जम्मा 20 जनाको लागि खुलाएको छ विज्ञापन सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूह पदको लागि। 20 र 8 28 जनाको लागि विज्ञापन खुलाएको छ प्रहरी निरीक्षक पदमा। अब यहाँ रहेको छ 5 नम्बरमा आवश्यक न्यूनतम योग्यता। अब फर्म भर्नको लागि कति योग्यता चाहियो यहाँ रहेको छ 5 नम्बरमा आवश्यक न्यूनतम योग्यता। दर्जा रहेको पहिला सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फको रहेको छ। यहाँ हेर्नु आवश्यक न्यूनतम योग्यता। क नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष उमेर पुरा भई 25 वर्ष ननाघेको, जन्ममिति 2056 11 16 देखि 2060 11 16 गतेसम्म। ख नम्बरमा मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको। ग नम्बरमा पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको हुनुपर्छ। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने तपाईहरुको कति उचाइ चाहिन्छ यहाँ 5 फिट 2 इन्च र महिलाको लागि कति चाहिन्छ यहाँ 5 फिट मात्र, र पुरुषको लागि तौल 50 केजी र महिलाको लागि तौल 42 केजी हुनुपर्छ। घ नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, यहाँ पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि नपर्ने, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। तपाईहरु यहाँ पढ्नु, भिडियोलाई पज गरेर यहाँ पढ्नु यो। अब यहाँ रहेको छ 2 नम्बरमा हेर्नु तपाईहरु, यहाँ रहेको छ सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहतर्फ रहेको छ। यहाँ हेर्नु क नम्बरमा मान्यता प्राप्त विश्वविद्यालयबाट लेखा विषय सहित व्यवस्थापन वा वाणिज्य विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। ख नम्बरमा सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको। अब यहाँ 6 नम्बरमा छ दरखास्त दस्तुर। यहाँ हेर्नु दरखास्त दस्तुर पद रहेको छ सशस्त्र प्रहरी निरीक्षक रहेको छ, दस्तुर रहेको छ। यहाँ दरखास्त फारम बुझाउँदा रु 1200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 240 थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यति, कार्यालय कोड नम्बर यति, राजस्व शीर्षक नम्बर यतिमा जम्मा गर्नु भई सोको सकलै भौचर र एक प्रति दरखास्त फारम 7 पेश गर्नुपर्ने छ। अब यहाँ 7 नम्बरमा हेर्नु, यहाँ रहेको छ 7 नम्बरमा दरखास्त साथ विज्ञापनमा उल्लेख भएका यहाँ कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। ख नम्बरमा हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति। ग नम्बरमा विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक थाहै वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट छ यहाँ भनेको छ। घ नम्बरमा अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्ततिहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र एक प्रति पेश गर्नुपर्नेछ यहाँ भनेको छ। अब यहाँ रहेको छ अङ्ग नम्बरमा आदिवासी जनजातिका लागि तपाईँहरू यहाँ पढ्नु, मधेसीका लागि, दलितका लागि, पिछडिएका क्षेत्रका लागि रहेको छ यहाँ तपाईँहरू पढ्नु। 8 नम्बरमा रहेको छ परीक्षा विधि। अब के के परीक्षा हुन्छ? क नम्बरमा हुन्छ प्रारम्भिक शारीरिक परीक्षण, खमा शारीरिक सहिष्णुता परीक्षा रहेको छ, ग नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण, घ नम्बरमा आइक्यू परीक्षा, अङ्ग नम्बरमा लिखित परीक्षा, च नम्बरमा गुणा यहाँ रहेको छ गुणमापक परीक्षा, छ नम्बरमा विशेष स्वास्थ्य परीक्षण, ज नम्बरमा अन्तर्वार्ता रहेको छ। कतिवटा चरण पार गर्नुपर्छ यहाँ रहेको छ। कतिवटा परीक्षा तपाईँहरूको हुन्छ? परीक्षा विधि 1 2 3 4 5 6 7 8वटा तपाईँहरूको परीक्षा विधि हुन्छ यहाँ रहेको छ ज नम्बरसम्म। अब यहाँ पुनश्चमा के के लेखेको छ यहाँ हेर्नु। पुनश्चमा क नम्बरमा रित नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन। अब यहाँ तपाईँहरू पढ्नु के के लेखेको छ, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, किनभने म त्यति विस्तृतमा जानकारी दियो भने भिडियो धेरै लामो हुन सक्छ। यहाँ रहेको छ ज नम्बरमा लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नानुसार क्रममा प्रकाशन गरिएको छ। खुल्ला, यहाँ खुल्ला रहेको छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त परिवार रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु, तल यहाँ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु यहाँ के के लेखेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ, यदि सशस्त्र प्रहरी नेपाल आर्मीको कुनै पनि नयाँ भ्याकेन्सी खुल्छ, नोटिस आउँछ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।